एउटा सिधापनको खोज, सीधा कुरा।
नमस्कार, कार्यक्रम सीधा कुरामा यहाँलाई हार्दिक स्वागत छ। म विमल थापा। कार्यक्रम सीधा कुरा तपाईँले काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज, मोरङ गण्डकी प्रदेशमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज पोखरा सहित देशका विभिन्न रेडियो स्टेशनबाट एकैपटक सुनिराख्नु भएको छ। सँगै तपाईँले यो कार्यक्रम cfmonair.com र radiosharangi.com अनि हाम्रा सामाजिक सञ्जालबाट पनि एकैपटक सुनिराख्नु भएको छ। कार्यक्रम सीधा कुरामा समसामयिक विषयवस्तुमा केन्द्रित रहेर हामी संवाद गर्ने क्रममा रहेका छौँ र आजको श्रृङ्खलामा भने अहिले चीनमा चाहिँ नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीको चाहिँ भ्रमण भएको छ। साङ्घाई सहयोग सङ्गठनको चाहिँ सम्मेलनमा भाग लिन नेपालका तर्फबाट प्रधानमन्त्री केपी शर्मा ओली चीनमा पुग्दै गर्दाखेरि एउटा विषय अत्यन्तै पेचिलो बनेको जस्तो देखिन्छ। खास गरी यसअघि चीन र भारत बीचमा भएको लिपुलेक व्यापार सम्झौताको विषयमा पनि चीन पुगिसके पछाडि चीनका राष्ट्राध्यक्ष सी जिनपिङसँग चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले यो सहमतिको चाहिँ विषयमा उहाँले असहमति जनाइसके पछाडि यो सम्झौताको विपक्षमा आफ्नो मत जाहेर गरिसके पछाडि चीनले चाहिँ त्यसमा औपचारिक जानकारी उसको आफ्नो राय आफ्नो धारणा सार्वजनिक गरेको छैन। यद्यपि यसले नेपालभित्र भने एक खालको सकारात्मक सन्देश जस्तो चाहिँ दिएको जस्तो देखिन्छ। खास गरी प्रधानमन्त्रीले कूटनीतिक तहबाट उठाएको यो विषयवस्तु अत्यन्तै गम्भीर छ, यो अत्यन्तै सराहना योग्य कदम हो भनेर कतिपयले विश्लेषण गरिरहेका बेलामा केही पक्षले भने फेरि टिप्पणी पनि गरिरहेका छन् कि यो चीनमा गएर उठाएको यो विषयवस्तुले जबसम्म भारत यो विषयमा चाहिँ सकारात्मक बन्न सक्दैन तबसम्म यसले खासै तात्विक अर्थ नराख्ने तर्क गर्नेहरूको पनि उत्तिकै देखिन्छन्। एउटा विषय यो रहेको छ भने सँगसँगै चीनले र भारतले चाहिँ फेरि अर्को मानसरोवर यात्राको लागि चाहिँ लिपुलेक हुँदै त्यो एउटा यात्रा चाहिँ लाई विगतमा भएको त्यो अवरोधलाई फेरि उसले खुलाउने सहमति पनि गरेको छ र दुई देश बीचको चाहिँ पर्यटकहरूलाई मानसरोवर यात्राको लागि चाहिँ लिपुलेक हुँदै जाने एउटा सहमति पनि त्यसमा चाहिँ एउटा भिसा प्रक्रियालाई सहजीकरण गर्ने भनेर पनि एउटा सहमति भएको छ। यो चाहिँ फेरि व्यापार सहमतिकै एउटा अर्को रूप हो अथवा कतिपयले चाहिँ यो विषय निरन्तरताकै रूपमा पनि लिएको जस्तो पनि देखिन्छ कतिपयले भने, कतिपयले चाहिँ फेरि यो विगतको रोकिएको प्रावधानमा अहिले फेरि त्यसलाई सहमति गरेर त्यसलाई सुचारू गर्ने एउटा प्रक्रिया अगाडि बढेको भनेर भन्नेहरू पनि देखिन्छ। यता यो रहेको देखिन्छ भने अर्को पक्ष भनेको चाहिँ चीनमा रहँदै गर्दाखेरि चिनिया पक्षबाट चाहिँ एउटा सहमतिमा नेपालको पनि खास गरी ग्लोबल सेक्युरिटी इनिसिएटिभ GSI मा चाहिँ नेपालले पनि समर्थन जनाएको भनेर चिनिया पक्षले दाबी गरिरहेका बेलामा नेपालभित्र भने अहिले सत्ता पक्षी दलले चाहिँ GSI मा नेपालको समर्थन हुन नसक्ने तर्क गरिरहेको छ कि यो GSI मा चाहिँ नेपालले यो एउटा रणनीतिक एउटा चिनिया रणनीतिक एउटा यो परियोजनाभित्र चाहिँ नेपालले समर्थन जनाएको हो अथवा यो बाँकी नै छ। यदि यो विषय अगाडि बढ्यो भने नेपालभित्र रहेका दलहरू खास गरी अहिले सत्ताको नेतृत्व गरिरहेको नेपाली कङ्ग्रेसले आपत्ति पनि जनाइसकेको अवस्था रहेको छ र यी परिवेशमा अहिले प्रधानमन्त्रीको चीन भ्रमण कति सार्थक? अब सँगै भारत भ्रमण पनि हुँदैछ। भारत भ्रमणको सन्दर्भमा पनि हामी केन्द्रित रहने कोसिस गर्दछौँ। हामीसँग एकजना विश्लेषक जो अधिवक्ता पनि हुनुहुन्छ, कानुन व्यवसायी पनि हुनुहुन्छ, उहाँ अधिवक्ता र राजनीतिक विश्लेषक कञ्चनकृष्ण न्यौपाने अहिले हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। उहाँसँग संवादमा जोडिँदैछु। न्यौपानेज्यू, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरामा।
हजुर, धन्यवाद, नमस्कार।
अब तपाईँ हामी सबैले अहिले एकदमै चासोको विषय भनेको चाहिँ अहिले प्रधानमन्त्री चीनमा रहनु भएको छ। चीन भ्रमणका सन्दर्भमा उहाँका नियमित गतिविधिहरू र उहाँले त्यहाँ प्रस्तुत जसरी नेपालको तर्फबाट उहाँले आफ्नो प्रस्तुतिहरू त्यहाँ देखाइराख्नु भएको छ, उपस्थिति जनाइराख्नु भएको छ। नेपालभित्र त एक खालको अब यसले विभिन्न कोणबाट टीका टिप्पणीहरू भइरहेका बेलामा तपाईँ एउटा विश्लेषक, कानुनको पनि व्यवसायी, कानुनको विद्यार्थी पनि, अहिले प्रधानमन्त्रीको भ्रमणलाई तपाईँले चाहिँ कसरी बुझिराख्नु भएको छ, त्यहाँबाट सुरुवात गरेँ।
हेर्नुहोस्, प्रधानमन्त्रीज्यूको चाहिँ दुई देशीय भ्रमणको हिसाबमा मैले यसलाई स्वाभाविक लिन्छु, किनभने दुईटा छिमेकी राष्ट्रहरू र शक्तिशाली राष्ट्रहरूले अब छिमेकी राष्ट्रहरूलाई भेट्नु, यहाँका आर्थिक सामाजिक अथवा राजनीतिक उसले चाहिँ उनीहरूलाई प्रभाव पार्नु अथवा उनीहरूकोले हामीले प्रभाव पार्नु यो भू राजनीतिक हिसाबमा स्वाभाविक हो होइन। तथापि अब चीनको सम्बन्धमा चाहिँ के छ भन्दा चीनले पहिल्यैदेखि हाम्रो दौत्य सम्बन्ध रहिआएको छ, तथापि चीनले चाहिँ नेपाललाई अब ठुलो आर्थिक सहयोग पनि गरिराखेका अवस्था छैन र त्यो अलिकति नाका एक दुईटा बाहेक धेरै हाम्रो परनिर्भरता चाहिँ चाइनाभन्दा इन्डियातिर छ र दुवै देशसँग चाहिँ अब पहिलादेखि नै दुइटै देशलाई चाहिँ हामीले हेर्ने दृष्टिकोण चाहिँ समान हिसाबमा राखेका छौँ र त्यो अन्तर्गत चाहिँ अब चाइना भ्रमण अथवा चाइनाको चाहिँ अब विशेष गरी नेपालमा कम्युनिस्ट सरकारहरू भएपछि विशेष गरी चाइनासँगको सम्बन्ध अलिकति शुद्धिया रूपमा अन्तर्राष्ट्रिय समुदायले पनि हेरेको छ र भारतले त्यो दृष्टिले हामीलाई अहिले प्रधानमन्त्री जाँदा चाहिँ उसले शङ्काकै दृष्टिले हेर्छ। इन्डियन सञ्चार माध्यमदेखि अब इन्डियाका हरेक व्यक्ति चाहिँ चाइनासँग नेपालको सम्बन्ध अथवा प्रधानमन्त्रीहरूको भेटघाट भाग लिँदा चाहिँ उनीहरूले अलिकति आफूलाई चाहिँ नेपालप्रति चाहिँ जति सहयोग गरिराखेको छ
सशङ्कित हुने अवस्था रहन्छ भारत चाहिँ।
सुरक्षित छैनौँ र सशङ्कित हुन्छ छौँ भन्ने दृष्टिकोणले उनीहरूले हेरेका छन्। त्यसकारण अब यो भ्रमणबाट मैले चाहिँ के पाएको छु भन्दा प्रधानमन्त्री दुई देशबिच भ्रमण भएर अब चाइनाको बिआरआई परियोजना अगाडि बढाउने कुरामा सहमत हुनुभयो भने पनि त्यो उसले हेर्नुहोस् ऋणको रूपमा मात्रै स्वीकार्यो भने पनि हामीलाई धेरै ठुलो उपलब्धि हुँदैन। अब चाइनासँग चाहिँ अब यो सीमा विवादको विषयमा आपत्ति जनाए पनि अब त्योभन्दा लगत्तै पछिको प्रधानमन्त्री भारतीय प्रधानमन्त्री मोदीसँगको भेटले उनीहरू त्यो सम्झौताबाट ब्याक हट्ने टसको मस गर्ने अवस्था छैन। त्यसकारण यसले त्यो सीमा विवादमा पनि चाइनाले चाहिँ अब त्यो उनीहरूको सम्झौता रोकेर त्यसलाई सघाउ पुर्याउँछ भन्ने लाग्दैन। त्यसकारण मैले त्यसलाई
त्यो सङ्केत चाहिँ देखिँदैन, त्यो सङ्केत तपाईँले देखिराख्नु भएको छैन। जस्तो प्रधानमन्त्रीले सी जिनपिङसँग, चिनिया राष्ट्राध्यक्षसँग राख्नु भएको एक खालको असहमति उहाँले जाहेर गर्दै गर्दाखेरि त्यहाँबाट औपचारिक रूपमा उहाँहरूको कुनै त्यस्तो प्रतिक्रिया नआउँदै गर्दाखेरि त्यसको अर्थ के बुझ्ने हो खास?
होइन, यो त के भने हेर्नुहोस्, अब हाम्रो प्रधानमन्त्रीज्यूले उहाँलाई अवगत गराउनुभयो अथवा सहयोगको याचना गर्नुभयो, तर चाइना पक्षले सुनेन। यसमा विशेष गरी मैले के भन्छु भने जहिले पनि चाइनाले हामीलाई ठुलो सहयोग गरेको छैन, मैले पृष्ठभूमि बोलेको कुरै यही हो र अहिले पनि ऊ गर्नेवाला छैन होइन। अब दुई देश बिचको अब कूटनीतिक सम्बन्धको हिसाबमा अब छिमेकी राष्ट्रका प्रधानमन्त्री राष्ट्रपति भेट्नु मिल्नु भने चाहिँ यो स्वाभाविक हो। उसले ठुलो योजनाहरू यहाँ अगाडि बढाउनु खोजे पनि छैन र दुईटा चाहिँ अब यहाँ पनि नेकपा अब एमाले कम्युनिस्ट समर्थित सरकार र उनीहरूको पनि त्यो लाइन भएर अब राजनीतिक हिसाबमा चाहिँ बरु उसले चाहिँ हामीले सहयोग गर्छौँ चाइनालाई अथवा चाहिँ भोलि तिब्बतको मामिलाहरूमा होइन यिनीहरूमा चाहिँ अब हामीले बोलिदिन्छौँ भन्ने आश गरेको छ र उसले एउटा स्वाभाविक गर्ने चाहिँ अब त्यो नाका खोल्ने गर्ने यस्तो सानो सानो सहयोग चाहिँ उसले गर्छ भन्ने चाहिँ देखिन्छ।
अहिले जस्तो प्रधानमन्त्रीले जसरी अहिले चीनमा गएर नेपाल र भारत बीचको यो सीमा विवाद हो नि, चीनसँगको पनि होइन नि, वास्तव मूलत यो विषय चाहिँ भारत र नेपालको सीमा विवादको विषय चाहिँ त्यसमा चाहिँ अब यो व्यापार सम्झौतामा चीन पनि त्यहाँ सहभागी भयो भन्ने खालको एक खालको असहमति चीनमा गएर राष्ट्राध्यक्षसँग चाहिँ प्रधानमन्त्रीले राख्नु भएको छ। तर यो राख्नु चाहिँ एउटा कूटनीतिक हिसाबले सहज हो अथवा राम्रो हो एउटा पक्ष रहला, तर त्यसले यो नेपाल भारतको सीमा विवादलाई चाहिँ त्यसले तात्विक रूपमा चाहिँ असर प्रभाव पर्छ कि पर्दैन होला?
यसमा हेर्नुहोस्, अहिले तपाईँले भन्नुभयो अब कुरा राख्नु अथवा चाइनाले चाहिँ भोलि नेपालले यस्तो कुरा राखेको छ त्यस कारण यो अहिले सम्झौता कार्यान्वयन नगरौँ भनिदियो भने त यसले ठुलो अर्थ राख्छ।
ओके,
तर चाइनाले के छ भन्दा अहिले अन्तर्राष्ट्रिय स्तरमा उसले आर्थिक लाभ मात्रै हेरिरहेको छ र उसले विश्व जगतमा पनि आर्थिक एउटा दबदबा बढाएको छ र आर्थिक रूपमै शक्तिशाली हुने होडमा अहिले चाइना र इन्डिया छन्। त्यसकारण अमेरिकाले चाहिँ जसरी करको दर चाहिँ परिमार्जन गरिदिएर ट्यारिफ बढाइदियो, त्यही भएर उनीहरू दुईटा चाहिँ एकले अर्कालाई हेर्ने दृष्टिकोण लगभग पोजिटिभ नभएका देश पनि अब मिलेर सम्झौता गर्दैछन्। अब हाम्रो सवालमा चाहिँ हेर्नुहोस्, सन् 1800
त्यो अलिकति तपाईँले जोडिहाल्नु, त्यो भनेको चाहिँ जस्तो विगतमा पनि खासै त अब चीन र भारतको सम्बन्ध त त्यति सौहार्द नभएको अवस्थामा पछिल्लो समयमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प चाहिँ नेतृत्वमा आइसकेपछि उनले अङ्गीकार गरेको एउटा आर्थिक नीतिका कारणले भारत र अहिले चीन चाहिँ फेरि रणनीतिक हिसाबले उनीहरू अलिकति नजिक हुन खोजे भनेर बुझ्यो भने के हुन्छ?
सही हुन्छ र उनीहरू दुइटै आर्थिक फाइदा हेरिरहेका छन् र शक्तिशाली हुनको लागि चाहिँ आर्थिक रूपमा नि सम्पन्न हुनुपर्छ। त्यसकारण उनीहरू कहाँबाट फाइदा हुन्छ भनेर दुई देशीय सम्झौता भएको छ होइन।
हजुर,
अब त्यो हिसाबमा हाम्रो चाहिँ जुन 1816को सन्धि, नेपाल भारतको जुन सन्धिको धारा 5 मा चाहिँ काली नदी नेपालको भूभाग हो भनेर त्यहाँ चाहिँ स्पष्ट सुगौली सन्धिको धारा 5 मा लेखिया छ।
सुगौली सन्धि।
अब त्यसको आधारमा के छ भन्दा 1827 र 1856मा ब्रिटिस सर्वे इन्डियाले पनि एउटा नक्सा निकालेको थियो। त्यसमा नि लिपुलेख कालापानी लिम्पियाधुरा नेपाली भूभागमा पर्छ भन्ने कुराहरू छ। त्यसकारण यो ऐतिहासिक तथ्य, दस्तावेज र प्रमाणको आधारमा चाहिँ हामी जसरी हाम्रो भूभाग भनेर दाबी गरिराखेका छौँ, अब यसलाई चाहिँ के छ भन्दा हेर्नुहोस्, अन्तर्राष्ट्रिय कानुन र सन्धिहरूको सम्मान गर्न तथा अन्तर्राष्ट्रिय विवादहरू चाहिँ सम्भव भएसम्म शान्तिपूर्ण उपाय अवलम्बन गरेर समाधान गर्नुपर्छ भनेको छ र केही गरी त्यो शान्तिपूर्ण समस्या तवरबाट द्विपक्षीय कूटनैतिक पहलबाट समाधान भएन भने त्रिदेशीय सहयोग लिने भने जस्तो अहिले हामीले चाइनालाई भन्यौँ र चाइनाले चाहिँ दुई देशलाई त्यो मध्यस्थ गरिदिने हिसाबले जानु पर्यो। त्यो हिसाबले चाइना जान सक्छ अथवा जान्छ भन्ने म देख्दिनँ।
ओके, अहिले तपाईँले एउटा हजुर, यो अहिले तपाईँले ठ्याक्कै एउटा सन्दर्भ अत्यन्त यो संवेदनशील विषय उठाउनु भयो नि, जस्तो कुनै पनि देशको सीमा विवादको सन्दर्भ भनेको चाहिँ दुई देश बिचमा चाहिँ सकेसम्म अब सौहार्दपूर्ण ढङ्गले, कूटनीतिक ढङ्गले छलफल गरेर बहस गरेर समाधान गर्न सकिन्छ र यदि त्यो समाधान भएन भने त्रिपक्षीय पनि हुन सक्छ भनेर भन्दै गर्दाखेरि अहिले यो जोडिएको पछिल्लो विषय छ नि, जो जसरी उठ्यो नि विषय, यो पछिल्लो समयमा अहिले तत्काल उठेको विषयवस्तु चाहिँ त्यसरी उठेको विषयवस्तु हो कि अथवा यो चाहिँ अलिक फरक कोणबाट उठिरहेको विषयवस्तु, दुई देशको बिचमा चाहिँ एउटा व्यापार सहमति भएपछि अहिले नेपालमा चाहिँ एक खालको नेपाली तर्फबाट चाहिँ आपत्ति जनाएको जस्तो देखिन्छ।
भारतले पनि त्यसरी मान्दैन। यसको लागि चाहिँ
त्यो पनि कूटनीतिक ढङ्गले अब चीनमा भएको एउटा अन्तर्राष्ट्रिय सम्मेलनमा गएर यो उठिरहेको छ। यो प्र्याक्टिकल्ली चाहिँ यो कति परिपक्व खालको हामीले प्रक्रिया अपनाइरहेका छौँ?
अब यसको पहिलो दाबी चाहिँ हामीले के छ भन्दा अहिले जसरी संसदबाट लिपुलेख, लिम्पियाधुरा र कालापानी समितिको एउटा चुच्चे नक्सा चाहिँ पास भयो, त्यसपछि मात्रै हामी आधिकारिक यो विवादको कूटनीतिक नोट भारतलाई अवगत गराउँदैछौँ।
जारी गऱ्यौँ हामीले, हो हजुर।
भर्खर यसको सुरुवात हुँदैछ।
ओके,
यो चाहिँ तपाईँको निकै अगाडिदेखिको विवाद भनौँ अथवा भूमि हडेप्या कुरा हो होइन। तथापि यसको कुरा चाहिँ हामी एउटा कानुन सम्मत अन्तर्राष्ट्रिय हिसाबमा पनि अहिले चाहिँ दुई देशबिच जसरी अहिले भर्खर उठाइराखेका छौँ। अब यो उठाउन लागेको कुरो चाहिँ लिपुलेखदेखि मानसरोवर जाने बाटो निर्माण गर्ने चाहिँ कुरा जुन अन्तर्राष्ट्रिय सन्धि सुगौली सन्धिको चाहिँ 1816को परिपालना गर्नलाई चाहिँ हामीले भारत र चाइना दुइटैलाई होइन अन्तर्राष्ट्रिय कानुनको प्रक्रिया अनुसार टुङ्गोमा पुर्याउनको लागि एउटा त्यो हस्तक्षेप रोक्नको लागि अनुरोध गरेका छौँ अथवा चाहिँ हामीले कूटनीतिक नोटबाट यो भूमि चाहिँ हाम्रो हो भन्ने जुन दाबी गर्दै गएका छौँ, यसलाई पहिलो चाहिँ त्यो के छ भन्दा दुई देशीय चाहिँ छलफलबाट शान्तिपूर्ण उपाय अवलम्बन गर्न पर्छ, त्यो नभए मात्रै त्रिदेशीयमा जान्छ। अब हामी दुई देशबिच चाहिँ हेर्नुहोस् विडम्बनापूर्वक छ, हामीले जति पठाउँदा पनि भारतले नजरअन्दाज गरिदिएको छ, अनदेखा गरिदिएको छ र दुई देशीय वार्तै हुन सकेका छैन।
ओके, यो विषयमा चाहिँ अब फेरि भारतले चाहिँ अब हाम्रा प्रधानमन्त्रीलाई एउटा भ्रमणको निम्ति औपचारिक निम्तो दिइसकेको अवस्था छ। सम्भवतः अब यो भदौको अन्त्यतिर चाहिँ नेपालको तर्फबाट प्रधानमन्त्रीले भारतको भ्रमण गर्दै हुनुहुन्छ। अब यो भ्रमण हुँदै गर्दाखेरि यी विषय चाहिँ प्रमुखताका साथ उठ्न सक्छ कि सक्दैन त, अथवा उठाउने एउटा अवसर नेपालको लागि हो कि होइन त्यसो भए?
हो, मुख्य कुरा चाहिँ के हो भन्दा अब भारत समक्ष चाहिँ अबको प्रधानमन्त्रीज्यूले अहिले चीनलाई जानकारी गराउनु, चीनलाई अनुरोध गर्नु भने चाहिँ के भने यो तिमीहरू दुईटा देशबिच चाहिँ जुन हाम्रो भूमि हामीले दाबी गरे भूमि जुन कालापानी लिपुलेखको कुराबाट तिमीहरूले चाहिँ अब सम्झौता गरेको छौ, त्यो सम्झौता अहिले कार्यान्वयन नगरिदिनु अथवा हाम्रो भूमि हो भनेर बोलिदिनु चाइनाले अथवा रोकिदिनु भन्ने कुरा मात्रै हो। अब त्यो चाइनाले गर्छ गर्दैन भन्दा उसलाई आर्थिक रूपमा हानि हुन्छ।
र दुई देशबीच सम्बन्ध सुधार्न चाहन्छ चाइना पनि इन्डिया पनि चाहन्छ भने हामीले भनेर यिनीहरूले रोक्दैनन् होला भन्ने मेरो अनुमान हो होइन।
यसमा चाहिँ यो चाहिँ हुन सक्छै सक्दैन। यदि जस्तो यो दुई पक्षको व्यापार सम्झौता जसरी भएको छ त्यो प्रक्रिया अगाडि बढ्दै गर्दाखेरि त्यहाँ त्रिपक्ष नेपाल पनि त्यहाँ सहभागी हुन सक्ने, कुनै न कुनै ढङ्गले भूमिकाको हिसाबले नेपाल पनि सहभागी हुन सक्ने, त्रिपक्षीय यो सहमति हुन सक्ने त्यो सम्भावना चाहिँ कतिको हुन सक्छ?
अब त्यो समाधानको लागि त हेर्नुहोस्, पहिला चाइनाले नेपालको भूमि भन्छ, त्यस कारण नेपाललाई पनि म नराखी चाहिँ यो सम्झौता कार्यान्वयन गर्दिनँ भनिदिनु पर्यो। मैले बारम्बार भनेको कुरो त यो हो नि, दुईटा शक्तिशाली राष्ट्र छन्, अथवा भारतले नै हामीलाई चाहिँ सँगै राखेर ल छलफल गरौँ त, यसरी काम गरौँ भन्नु पर्यो।
आहा
त्यो भन्ने अवस्था चाहिँ अब दुईटा अन्तर्राष्ट्रिय शक्तिहरू छन् ठुल्ठुला होइन।
आहा आहा
अब उनीहरूले आधिकारिक रूपमा अब भारतले पनि आफ्नो जमिन भनेर दाबी गरेर हिँडिराखेको छ, उसले पनि छोड्या त छैन नि, नेपालको जमिन भनेको छैन।
अह अह
त्यस कारण यसलाई के छ भने हेर्नुहोस्, अब हामीले यसलाई हेर्दा के छ भन्दा जुन 2018मा चाहिँ चिनिया पक्षले चाहिँ महाकाली नदीलाई चाहिँ सिमाना मानेर त्रिदेशीय बिन्दु उसले कायम गरेको छ होइन।
आहा
त्यो 2018मा चिनिया पक्षले महाकाली नदीको त्यो उसमा चाहिँ त्रिपक्षीय माने भएर अब अहिले के छ भन्दा हामीले अब चाइनालाई चाहिँ अनुरोध गर्ने कुरा आफ्नो ठाउँ भयो। अब हामीले चाहिँ भारतलाई विशेष गरी अब प्रधानमन्त्री भारत भ्रमण जाँदा हुन त हेर्नुहोस्, प्रधानमन्त्री मोदी पनि अब अहिले विश्व को एउटा शक्तिको हिसाबमा हिँडिराखेको छ र उसलाई पनि नेपाललाई पेलेर जान चाहिँ त्यहाँ अन्तर्राष्ट्रिय हिसाबले गाह्रो पर्छ। त्यस कारण हामीले 1950को नेपाल भारत सन्धि होइन, अनि तपाईँको अन्तर्राष्ट्रिय सन्धिहरूलाई चाहिँ सम्मान गर्ने तथा अन्तर्राष्ट्रिय विवादहरूलाई चाहिँ शान्तिपूर्ण उपायबाट अवलम्बन गर्ने चाहिँ त्यो भारतको संविधान को अनुच्छेद 51मा त्यो व्यवस्था छ र उनीहरूले पनि त्यसलाई पेलेर जान मिल्दैन भन्ने हिसाबले चाहिँ अब भारतसँग जोरदार कुरा राख्नु पर्यो र नेपाल भारतको रोजीरोटीदेखि लिएर तपाईँको सांस्कृतिक सम्बन्ध परापूर्वकालदेखिका कुरा लिएर प्रधानमन्त्रीले भारतमाथि अलिकति अब भ्रमणको बेला दबाब बढाउन सक्नुभयो र यो दुई देशीय चाहिँ जुन सम्झौता हुँदैछ उनीहरूको, त्यसमा चाहिँ तपाईँको नेपाललाई पनि सहभागी गराउने कुरा आयो अथवा यो जुन दुई देशीय कुरामा तीन देश सहभागी भयो भने त त्यहाँ धेरै महत्त्वपूर्ण उपलब्धि हुन्छ। अब तसरी चाहिँ दुईटा देशले महत्त्व दिएर राख्छन् राख्दैनन्, अब प्रधानमन्त्रीजी कसरी प्रस्तुत हुनुहुन्छ एउटा कुरा भयो। अर्को भारतलाई हामीले चाहिँ एउटा अन्तर्राष्ट्रिय हिसाबमै तपाईँको अलिकति पेलेर इन्टरनेसनल कोर्ट अफ जस्टिस आइसिजेसम्म जाने वातावरण बनाउन पनि मैले बारम्बार यो भन्ने गरेको छु। पहिला कि अमेरिका जस्तो देश
त्यो तपाईँले भनेको चाहिँ जस्तो यो विषयलाई चाहिँ अन्तर्राष्ट्रियकरण गर्ने परिस्थितिमा हामी पुगिसकेको हो अथवा अझै पनि हामीले चाहिँ यो प्रारम्भिक हिसाबले छलफलका कुराहरू अथवा संवादका कुराहरू कूटनीतिक तहबाट पनि यो समाधान गर्न सक्ने थुप्रै सम्भावना छ। तपाईँले के देखिरहनु भएको छ अहिलेको परिस्थितिमा?
होइन, अहिले त हेर्नुहोस् कूटनीतिक हिसाबबाटै शान्तिपूर्ण रूपमा यसको विवाद समाधान गर्ने उपायहरू धेरै बाँकी छ। भारतसँग एक चरणमा वार्तै हुन सकिरहेका छैन होइन। अर्को चीनलाई पनि हामीले अनुरोध गरेपछि चीनले पनि यो विषयमा अब बोल्यो भने त अलिकति हुन्छ। अब यसको चाहिँ अहिले मैले यो भन्न खोजे अन्तर्राष्ट्रिय चाहिँ कोर्ट अफ जस्टिसमा जानको लागि चाहिँ के छ भन्दा पहिला त दुई देशीय विवाद मिलेन भने अर्को तेस्रो देशले मध्यस्थता गर्नु पर्यो र त्यो मध्यस्थताबाट कुनै पनि विवाद चाहिँ निरूपण भएन भने मात्रै त्रिदेशीय अथवा अन्तर्राष्ट्रिय कोर्ट अफ जस्टिसमा जाने कुरा हुन्छ। त्यसकारण मैले चाहिँ बारम्बार भनेको के छ भने यो विषयमा भारतले धेरै अनदेखा गर्यो, सुनेन। अब भारतसँग प्रधानमन्त्री केपी ओलीले भेट्दा पनि यो विषय सुनाइ भएन भने चाहिँ अब अमेरिका, बेलायत होइन, जापान जस्ता अन्तर्राष्ट्रिय हामीलाई सद्भाव सहयोग गर्ने राष्ट्रहरूलाई यसको चाहिँ विवादको कुरा गर्दै भनेर भन्नु पहिलो उपाय हो। त्यसपछि मात्रै त्यो मुद्दाका कुरा हुन्छ। मुद्दाको कुरा गएर हामीले त्यो सकिहाल्ने कुरा चाहिँ के छ भन्दा जुन 1827 र 56को ब्रिटिस सर्वे अफ इन्डियाको नक्सामा नेपाल भनेको छ, अनि चीनले पनि महाकाली नदीको सिमानालाई त्रिदेशीय मानेको छ। यी कुराहरू लिएर जाने भने त्यो पछिको कुरा हो। अहिले कुरा चाहिँ अन्तर्राष्ट्रिय विवादको चाहिँ शान्तिपूर्ण उपायबाट अवलम्बन गर्न नै भारतलाई अनुरोध गर्ने र भारतले वार्तामा गर्नुपर्ने अवस्थासम्म ल्याउनलाई प्रधानमन्त्रीले अब प्रधानमन्त्री मोदीलाई अनुरोध गरेर दबाब दिने मात्रै एउटा उपाय हो अहिलेलाई।
त्यो बाहेक चाहिँ अरू उपाय छैन। अहिले जस्तो प्रधानमन्त्री चीनमा रहँदै गर्दाखेरि जसरी यो विषय अहिले उठेको छ र नेपालभित्र चाहिँ एक पक्षले चाहिँ कसरी पनि भनिरहेका छन् कि केपी शर्मा ओलीले जुन राष्ट्र राष्ट्रियताको सवालमा जसरी अन्तर्राष्ट्रिय स्तरमा अथवा छिमेकमा चाहिँ जुन विषय उठान गर्नुभयो भनेर एक पक्षले त्यो भनेको देखिन्छ, अर्को पक्षले चाहिँ फेरि अलिकति आलोचनात्मक हिसाबले टिप्पणी पनि गरिरहेको जस्तो देखिन्छ। सामान्यतया चाहिँ जस्तो प्रधानमन्त्रीले जुन तहबाट चाहिँ जुन फोरममा उठाउनु पर्ने विषयवस्तु सही ढङ्गले, सही तरिकाले, सही समयमा उठाउनु भयो भन्ने लाग्छ कि लाग्दैन तपाईँलाई चाहिँ?
अब हेर्नुहोस्, यो विषय त उहाँले जस्तो अहिले चाइना गएको बेला विषय उठाउनु भयो, यो सराहनीय र राम्रो काम हो। अब उहाँले उठाउनै पर्थ्यो राष्ट्र प्रमुख समक्ष होइन, अब चाइनाको राष्ट्र प्रमुख समक्ष हाम्रो देशको प्रमुख कार्यकारीले गएर त्यो विषय नउठाउँदा त उहाँ एउटा नेपालको संविधान 72 को धारा 2, 3, 4, 5 का व्यवस्था अनुसार पनि राष्ट्रहितको काम गर्नु भएन भन्ने अभियोग पनि आउँथ्यो र यो विषयमा उहाँले गर्ने उहाँको कर्तव्य र दायित्व पनि हो। त्यसकारण यो पोजिटिभ कुरा हो। यो सँगै चाहिँ के छ भन्दा अब उहाँले भारतमा पनि जोरदारले यो कुरा उठाउनु सक्नु पर्यो, उठाउनु पर्यो होइन। अब उठाउनु सक्नु भन्दा नि उठाउनु हुन्छ हुन्न। र चाइनाले हाम्रो कुरा सुनेर जस्तो कम्युनिस्ट सरकार यहाँ छ र उहाँ पनि कम्युनिस्ट सरकार छ, त्यो हिसाबले उसले चाहिँ यो अहिले दुई देशीय जुन सम्झौता अहिले चाहिँ कार्यान्वयन नगर्ने गरी यो नेपालको बारेको कुरा के हो भनेर सोध्यो भने चाहिँ यसमा महत्त्वपूर्ण उपलब्धि हुन्छ। अब उहाँले उठाएको चाहिँ अब यो ठिक छ, उठाएको गलत छ म भन्दिनँ, तर अब चाइना पक्षले यसलाई संवेदनशील लिएन भने अब यो उठाउनु मात्रै हुन्छ कि भन्ने एउटा आशंका चाहिँ अब पछि मोदी र सी जिनपिङ बिच भेटवार्ता भएकोमा त्यो कुरा देखिन्छ।
ओके, त्यो चाहिँ उनीहरूले अझै त्यसलाई अब औपचारिक ढङ्गले, अब हुन त चीनको फेरि आफ्नै खालको कूटनीतिक अब पनि रहेको छ, उसले कूटनीतिक ढङ्गले यसलाई चाहिँ डिल सम्भवतः गर्ला। मैले एउटा अर्को प्रसङ्ग जस्तो अहिले पछिल्लो समयमा हिजो मात्रै पनि एउटा चिनिया पक्षको एउटा विज्ञप्ति आएको छ कि नेपालले चाहिँ चीनले परिकल्पना गरेको एउटा परिकल्पना भनौँ न त्यसलाई चाहिँ यो GSI खास ग्लोबल सेक्युरिटी इनिसिएटिभमा चाहिँ नेपालले पनि त्यहाँ समर्थन गरेको हो भन्ने जस्तो आशयको चाहिँ एउटा अभिव्यक्ति आएको छ।
हजुर
यद्यपि त्यसको विषयमा आन्तरिक हिसाबले नेपालभित्र पनि त्यसको आलोचना भएको जस्तो पनि देखिन्छ। प्रधानमन्त्रीले यदि त्यस्तो गर्नुभएको हो भने त्यो कतिको सान्दर्भिक हो भन्ने लाग्छ?
होइन, अब प्रधानमन्त्रीज्यूले चाहिँ हेर्नुहोस् आफ्नो कुरा चाहिँ सुनाउने र मिडियाबाजी गर्ने, त्यसमा चाहिँ चाइना पक्षलाई अब सहयोग गर्नको लागि तयार गर्न नसक्ने र उनीहरूका माग चाहिँ जम्मै अब सम्बोधन गरेर आउने हो भने चाहिँ अब यसले कति राष्ट्रलाई फाइदा हुन्छ होइन, अब कति देश हित अनुकूल छ, यी योजनाहरूमा जाँदा अन्तर्राष्ट्रिय समुदायले हामीलाई हेर्ने दृष्टिकोण के हुन्छ। अब चाइनालाई एउटा अमेरिका लगायत अब अहिले भारत अलिकति चाहिँ तपाईँको सम्झौता गरे पनि सबैले हेर्ने दृष्टिकोण अलिकति बदलिन्छ अथवा कम्युनिस्ट दृष्टिकोणबाट विश्व समुदायले हेर्छन् अथवा अरू सहयोग दिने राष्ट्र पनि अब चाइनासँग चाहिँ ऋण सहयोग लिने, हामी किन सहयोग दिने भनेर हच्किन्छन् कि यस्ता धेरै कुराहरू चाहिँ एनालाइसिस भएर त्यसको आधारमा यस्ता चाहिँ अब चाइनिज परियोजना चाइनिज उसमा चाहिँ सबै जाँदा चाहिँ देशहित हुने सन्धि सम्झौता मात्रै सही गरेर आउनु पर्छ र भेटघाट हुने नाममा र दुईटा देशको सम्बन्ध सुधार्ने नाममा उनीहरूका सबै परियोजनाहरू हामीले जसरी पनि मान्दिने र हामीले चाहिँ एउटा नाका खोल्नलाई त्यहाँबाट रेल यहाँसम्म ल्याउने यस्ता ठुला परियोजनाहरू चाहिँ भित्राउन नसक्ने भने यसले हामीलाई खास फाइदा पनि गर्दैन र अब राष्ट्रको हितमा पनि हुँदैन कि भन्ने कुरा चाहिँ त्यो दीर्घकालमा देखिन्छ जस्तो लाग्छ।
अब अन्त्यमा जाँदा जाँदै जस्तो अहिले प्रधानमन्त्रीको चीन भ्रमणलाई समग्रतामा चाहिँ तपाईँ के भन्नुहुन्छ? यो सफल भ्रमण भयो अथवा हुँदैछ अथवा यो आंशिक अथवा समग्र मात्रै रह्यो भन्ने लाग्छ तपाईँलाई चाहिँ प्रधानमन्त्रीको चीन भ्रमण चाहिँ कस्तो रह्यो भन्ने लाग्छ?
अब मैले यसलाई हेर्नुहोस्, दुई देशीय पारस्परिक सम्बन्धको हिसाबले यो ठिक छ, अरू हिसाबले चाहिँ यसले सफल होला अथवा चाइना पक्षले पनि महत्त्वपूर्ण भूमिका खेल्ने गरी सहयोग गर्ला भन्ने त देख्दिनँ होइन। अब खालि दुई देशीय सम्बन्धको हिसाबमा चाहिँ अब यो स्वाभाविक भ्रमण हो र अब यो भ्रमणबाट खास ठुलो उपलब्धि केही होला अथवा चाइनाले ठुलो सहयोग गर्ला अथवा ठुला परियोजना नेपालमा ल्याउनलाई मद्दत गर्ला भन्ने चाहिँ त्यो मलाई चाहिँ त्यो झिनो आश मात्रै छ, त्यो ठुलो उपलब्धिपूर्ण चाहिँ मैले देख्दिनँ।
हजुर, न्यौपानेज्यू, यहाँलाई धेरै धेरै धन्यवाद छ, यहाँले महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण विचारको निम्ति म यहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्छु।
हस्, यहाँ र यहाँको रेडियोलाई पनि हार्दिक।
हजुर, उहाँ हुनुहुन्थ्यो राजनीतिक विश्लेषक एवं कानुन व्यवसायी अधिवक्ता कञ्चनकृष्ण न्यौपाने। खास गरी उहाँसँग आज हामीले प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणका बेलामा उठेका विषयवस्तुहरू, खास गरी नेपाल र भारत बीचको यो सीमा विवादको सन्दर्भ पनि त्यहाँ उठेको छ र पछिल्लो समयमा चीनसँग पनि यो विषय, खास गरी चीन र भारत बीचमा भएको लिपुलेक व्यापार सम्झौताका विषयमा नेपालले देखाएको असहमति र कूटनीतिक तहमा चाहिँ अब यसको अर्थ के रहन्छ र सँगै अब निकट भविष्यमै भारतको भ्रमणमा पनि प्रधानमन्त्री केपी शर्मा ओली जाँदै हुनुहुन्छ र नेपाल र भारत बीचमा यदि यो सीमा विवाद बढ्दै जाने हो भने यसले दुई देशीय सम्बन्धमा पनि यसले दरार ल्याउन सक्दछ र नेपालको तर्फबाट चाहिँ अझ हामीले कूटनीतिक ढङ्गबाट संयमित भएर अथवा परिपक्व कूटनीति हामीले त्यहाँ प्रस्तुत गर्नुपर्ने रहेको छ र नेपालको तर्फबाट प्रधानमन्त्रीले चाहिँ यो विषयलाई कसरी अगाडि बढाउनु हुनेछ र बुद्धिमत्ता ढङ्गले चाहिँ यो विषयलाई भारत भ्रमणका बेलामा पनि कसरी उठाउनु जरुरी छ भन्ने विषयमा पनि केन्द्रित रहेर आज हामीले सिधा संवाद गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो अधिवक्ता एवं राजनीतिक विश्लेषक कञ्चनकृष्ण न्यौपाने। आजको सिधा कुरा यति। सिधा कुराबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।